उसले त के अरे तागतिलो सुई पो लाउनु गएको अरे।
दिमाग त्यति भयो होला। त्यो तागतिलो सुई अलिक डोज कमी भएछ क्या हाम्रो भाइको पनि र गएछ क्या।
त्यति साह्रो नभन्नु कि त्यस्तो होइन भाइ, साँच्ची के त्यस्तो कुरा नगर्नु कि होइन।
अनि के चाहिँ गर्नु त अनि? के अब त्यस्तै अब
होइन, तर हुनु पनि साँचो कुरा है। अब श्रीमान घरमै छ होइन, विदेशमा भएको भए नि कुरा एउटा कुरा होइन।
हो नि, घरमै छन् भाइ। अनि हो त,
तपाईँको के अरे बुहारीले होइन कहिले केही कुरा गर्थ्यो, असन्तुष्टिको कुराहरू गर्थ्यो?
बुहारी त्यस्तो थिएनन् अहिलेसम्म, त्यस्तो थिएनन्।
त्यस्तो थिएन?
अब 6 वर्ष भयो भाइहरू बसेको, त्यस्तो थिएन, त्यस्तो नक्कल झक्कल पार्ने केही हामीले चाहिँ थाहै नपाएको है।
नक्कल झक्कल अलिअलि गर्थ्यो? कतिको बोल्थ्यो?
बोल्न पनि त्यति खासै नबोल्ने क्या त बुहारी।
ए घुसघुसे, ऊ त घुसघुसे छुपा रुस्तम भित्रभित्रै टाइपको होइन?
अब हजुर आउँदाखेरि अब हजुर मलाई दिदी नभन्ने भाउजू नै भनिराख्नु भएको पहिलेदेखिकै, भाउजू नै भन्नुहुन्छ।
ए
र पनि अब बुहारी म पनि बहिनी नै भन्छु, तर त्यस्तो हामीले थाहा नपाएको।
अँ उहाँको श्रीमती कमला विकले त नि आफ्नै भान्जा पर्नेसँग भागे भनेर फोन गरेछिन् होइन।
हजुर हजुर, छिमेकी नै हो।
तपाईँ यहाँको छिमेकी के पर्ने तपाईँको? उहाँहरूको पहिला नि त्यस्तो अनैतिक त्यस्तो कार्यहरू लुकीछिपी गरेको देख्नुभएको थियो कि?
त्यो चाहिँ थाहा भएन है हामीलाई। यो चाहिँ उहाँहरूको घर चाहिँ माथिल्लो गाउँ हो, यहाँ चाहिँ उहाँको चाहिँ ससुराली घर हो कि।
अँ ए यहाँ चाहिँ जुन कमलाको माइती घर
हजुर, माइती घर हो।
अनि छिमेकी चेली, अनि चेलीले त नि गर्नुसम्म गरेछ त, यो के खालको हो अनि यो
छिमेकी चेली हो। हजुर हजुर, यो पनि हामीलाई नै अचम्मै लागेको छ। अब घरमा श्रीमान हुँदाहुँदै, बच्चा सानो बच्चा हुँदाहुँदै, सानो बच्चा छोडेर यस्तो सोझो सिधा,
बच्चा पनि छ। अँ अँ अँ
साह्रै सोझो पनि होइन उहाँको श्रीमान, उहाँलाई छोडेर दुई चार पैसा कमाएर गरी खाने खालकै हुनुहुन्छ।
जे भने दुई चार पैसा कमाएर त ल्याएर दिने खालको मान्छे।
अलिक टाठो बाठै जस्तो गीतहरू पनि गाउने, यस्तोलाई छोडेर जाँदाखेरि चाहिँ अलिक हामीलाई नै अचम्मै लाग्यो। त्यो पनि घरमा हुँदाहुँदै अलिक टाढा विदेशतिर गइदिए भए, परदेशतिर गएर दुई चार वर्ष नआएको भए अलिक पर्खिन गाह्रो भयो भनेर जानुभयो भन्नु अलिक सोचिन्थ्यो, सुहाउँथ्यो होइन।
मान्छेले सुहाउँथ्यो हो।
घरमा हुँदाहुँदै सोच्न बाध्य हुन्थे।
सुहाउनु त के सुहाउँथ्यो, त्यो सोच्न बाध्य हुन्थ्यो।
घरमा हुँदाहुँदै सँगै हुँदाहुँदै पनि यसरी हिँड्नु भने चाहिँ हामीलाई नै अचम्म लागिरहेछ।
कि यहाँ ज्वाइँले पो केही गल्ती गर्यो कि चित्त बुझेन कि,
होइन होला, उहाँले गल्ती गर्नु जस्तो त लाग्दैन हामीलाई, सोझै हो।
मान्छे सोझो छ कि होइन।
हजुर
सिधै ससुरालीमा आएर अब हेर्नु, ससुरालीमा उहाँ आउनु भएको छ, अब यहाँ छैन श्रीमती, जोसँग सुरुमा नाता जोडियो ससुराली बनाइयो, तर छैन अहिले।
हजुर, छैन, हुनुहुन्न, कहाँ जानुभयो? हजुर, छैन छैन छैन।
अहिले त त्यो भान्जा पर्नेले पो लिएर गयो भन्छ त।
लिएर पो जानुभएछ।
अँ त्यस्तो है।
अनि यो चाहिँ अब
ल ल ल ल, यहाँ बाबालाई दिनु, बाबालाई दिनु, आउनु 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 न, रुवाउनु हुन्न क्या, आउनु आउनु।
हामीलाई पनि अब अचम्म लागिरहेछ कि।
ल ल, जस्तो यहाँ तपाईँको चेलीले होइन आफ्नै भान्जा पर्नेसँग जाँदाखेरि यो बच्चा यता आउनु न, यता आउनु न, यो बच्चा यो श्रीमानलाई छोडेर जाँदाखेरि होइन तपाईँहरूको अब हुन त चेली हो होइन, यस्तो काम त नगर्नुपर्ने हो।
हजुर हजुर, चेली हो, नगर्नुपर्ने हो।
फेरि त्यो भान्जा त गाँजा साँजा पनि खान्थ्यो अरे।
खोइ त्यो चाहिँ हामीलाई थाहा भएन। अब उहाँहरूको माथिल्लो गाउँ भइदिएको कारणले यो चाहिँ माइती गाउँ पऱ्यो, अनि त्यो चाहिँ हामीलाई त्यति थाहा थिएन है। तर अब आफ्नै घरको चाहिँ उहाँ हो।
यहाँ आफ्नै घरको को हुनुहुन्छ? आफ्नै घरको चाहिँ तपाईँ हो? के नाम हो तपाईँको चाहिँ?
मेरो कमला विश्वकर्मा नै हो।
कमलै हो तपाईँको नाम पनि?
हजुर।
कमला नाम गरेकोले त खतरा खतरा गर्दो रहेछ त यहाँ त।
होइन, अब सबै त्यस्तो हुँदैन नि त। कमला भन्ने बित्तिकै अब सबै कमला नै हुनुहुन्छ यो एरियाभरि, तर सबै त्यस्तो हुनुहुन्न।
के यहाँ अर्को कमला चाहिँ तपाईँको के पर्ने?
अर्को कमला छिमेकी दिदीहरू हुनुहुन्छ।
होइन नन्द।
ए, यो मेरो नन्दा हो, अहिले पहिला आफ्नै नन्दा।
तपाईँको नन्द, आफ्नै नन्द हो? अनि नन्द कुन खालको नन्द हो? अनि उसले त तागतिलो सुई लाउनु पो गयो भन्दैछ त।
खोइ त्यस्तै भन्नुहुन्छ। अब जहिले धेरै नै माया गर्नुभएको थियो, अलिकति दुःख पीडा भयो भनेदेखि अब मिन्स हुँदाखेरि पनि अब उसलाई अलिकति हुन्छ नि अब होइन छोरी मान्छेको, तर तागतै सकियो भनेपछि अब तागतिलो सुई हान्छु भनेर झर्नुभएको, तर कता जानुभयो, बेपत्ता हुनुभयो होइन।
अँ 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 सुन्नु न, के अरे श्रीमतीलाई चित्त बुझाउन सकिनँ मैले त अब भन्ने खालको एकदम गुनासो पनि गर्नुभयो होइन।
हजुर,
के जस्तो लाग्छ तपाईँको नन्दले यसरी चाहिँ घर छोड्नुको कारण, वा तपाईँको अब यहाँ उहाँ भाइले पो गल्ती गर्यो कि त्यस्तो लाग्दैन?
मलाई त्यस्तो चाहिँ लाग्दैन, भाइको गल्ती चाहिँ एउटै छैन होइन।
अँ
किनभनेदेखि उहाँले नै भन्नुहुन्थ्यो मलाई त सुख छ अहिले, मैले कामै गर्दिनँ, म त ज्वाइँलाई अलिकति ज्वाइँलाई नै धेरै जस्तो काम लाउँछु, ज्वाइँलाई नै नानी हेर्न पनि मैले नै, मेरो नानी सानो छ नि त, अनि मेरो नानीलाई लिएर उसले चाहिँ मैले नानीलाई ज्वाइँलाई नै हेर्न लाउँथेँ भाउजू, मलाई त पहिल्यैदेखि नै ज्वाइँले नै हेरिदिनु भएको, अहिले पनि ज्वाइँले नै जे पनि गर्नुहुन्छ, म त भात पकाउन पनि कहिलेकाहीँ ज्वाइँलाई नै लाउँछु पनि भन्नुहुन्थ्यो। धेरै नै सुख दिनुभएको, तर उहाँले पनि दुःख नगर्नु भएको होइन पहाडको ठाउँमा।
ए भने होइन, सुख दिँदाखेरि पो यसरी फुत्त जान्छन् कि क्या हो?
खोइ अब सबैलाई सुख हुने मान्छे त त्यसरी हिँडेको छैन। अब नन्दालाई त्यस्तो भयो, कुन बुद्धि लिएर हिँड्नु भयो होइन, अब त्यो चाहिँ उयो जान्दैन।
उही जानुन् होइन।
अब
त्यो अर्को त्यो भान्जा पर्नेले चाहिँ अब माइजू हो भन्ने कुरा पनि थाहा भएन क्या, त्यो मान्छे कस्तो खालको है? तपाईँहरूको पनि त आफन्तै होला कि कसो होइन? ए तपाईँहरूको त पर्दैन,
आफन्त खासै पर्दैन हाम्रो।
ऊ त पर्दैन होइन।
हजुर,
तर तपाईँको नन्द है, अनि दाजुभाइले चाहिँ के भन्दैछन् अहिले?
दाजुभाइले चाहिँ अब हामी ज्वाइँकै सपोर्टमा हुनुहुन्छ सबैजना। हामी चारजना दाजुभाइ हुनुहुन्छ, मेरो श्रीमान जेठा हो, माइला कान्छा सबै नै ज्वाइँकै पक्षमा हुनुहुन्छ।
भनेपछि त्यो ट्यापे भान्जालाई राम धुलाई दिएर खेदाएपछि पक्कै पनि तपाईँको नन्द चाहिँ यहाँ ज्वाइँसँग आएर टुप्लुक्क बसिदिए त हुन्थ्यो नि होइन?
त्यही भन्न चाहन्छु म चाहिँ, किनभनेदेखि उहाँले अब पाल्न पनि सक्नु हुँदैन होला जस्तो लाग्छ। अब 30-32 वर्षको मान्छे सानो होइन होइन, उहाँलाई अब उसको मम्मीले चप्पल किनिदिने पैसा पनि मम्मीले दिनुपर्छ क्या भान्जालाई चाहिँ।
त्यो भान्जालाई?
हजुर,
ए
अनि
त्यत्रो बुढो भएर पनि?
त्यत्रो बुढो भएर पनि उहाँलाई त्यसरी पैसा दिनुपर्छ भनेदेखि उहाँले त उहाँको कमाइ काठमाडौँमा त्यस्तै 25,000 जति हुन्छ, तर त्यो 25,000 सर्लक्कै यता पठाएर खाने खर्च उहाँको कस्तो हो उतै दिन्छ होला होइन। तर त्यो 25,000 सर्लक्क पठाएर पनि उहाँलाई ओभर टाइम सोभर टाइम राखेको छ भनेदेखि 1,000 पैसा उहाँसँग गोजीमा भयो भनेदेखि 1,000 पैसा गाडीमा पठाइदिनु हुन्थ्यो क्या उहाँले, ज्वाइँले।
ए आफ्नो श्रीमतीलाई?
ज्वाइँले चाहिँ
ए अब त्यस्तो माया गरेर राख्दा पनि छैन। अब
अब त्यस्तो माया गरेर गर्दाखेरि पनि उहाँ हुनुहुन्न अहिले, कुन बुद्धि लिनुभयो कुनि खै,
यो कुबुद्धि लियो नि,
गु खाने बुद्धि नै होला सायद होइन, अब अहिले खाइराखेकै होला।
अहिले खाँदै होला
अब
होइन? यहाँ म दिदीसँग जोडिन्छु, अलिकति यता आउनु न। के नाम हो हजुरको?
मेरो नौमाया विश्वकर्मा हो।
ए हो, अलि अलि ओर आउनु न। तपाईँको चाहिँ के पर्ने कमला चाहिँ?
मेरो चाहिँ नन्द हो, काकाको छोरी।
तपाईँको नन्द काकाको छोरी?
हजुर हजुर।
ए नन्द त होइन, तपाईँहरू सबैको प्यारी नन्द हो कि क्या हो?
खै प्यारी नन्द अब हामीलाई सबैलाई राम्रै लागेको थियो होइन, मजाले नै अब ज्वाइँले राखिराख्नु भएको थियो, राम्रो गरिखानु मजाले भनेरै।
यो नि राम्रो
अब त्यस्तो छोटो बुद्धि लिनुभयो, अब कुबात अब भान्जासँग लिएर जानुभयो। अब उसलाई अब कडाभन्दा कडा सजाय दिनुहोस्, हामी त्यही चाहन्छौँ सबैलाई।
अब कडाभन्दा कडा के सजाइदिनु हो, अब जाने त गइहाल्यो।
अब लिएर जसरी भए पनि दिनु पऱ्यो नि त केटालाई होइन, अब आफ्नो माइजू बोकेर लिएर हिँड्ने मान्छेलाई त्यसरी गरेर कहाँ हुन्छ त, त्यसरी छोड्नु भएन हामीले।
सिस्नु पानीले हान्नु, सिस्नु पानीले हान्नु, कडाभन्दा कडा सजाय
हजुर, कडाभन्दा कडा सजाय जसरी भए पनि खोजेर दिलाइदिनु हामीलाई यहाँनिर। हामी जसरी भए पनि सजाय चाहिँ दिन आफै चाहन्छौँ त्यहाँनिर लिएर।
नन्दलाई।
हजुर, नन्दलाई पनि त ज्वाइँलाई पनि कुट्नु पऱ्यो नि त, अलि दुइटैलाई बराबरी हानेपछि दिमाग आउँछ नि त, अलिक छोडेर हिँड्दैन।
भरे नन्दलाई कुटेर मार्ने सोच गर्नुभयो क्या हो? कुन चाहिँ ज्वाइँ हौ? कुन ज्वाइँ, कुन ज्वाइँ, कुन ज्वाइँ?
अर्को चाहिँ लाने ज्वाइँलाई चाहिँ
ए त्यो लाने ज्वाइँ भइसक्यो र भएको छैन
अब ज्वाइँ त भन्नु पऱ्यो, अब लगिसकेपछि के भन्नु
कहाँ? त्यो उनीहरू त्यो मामा माइजू र भान्जा कसरी हुन्छ नि? जिम्मा लाउन मिल्छ त कहाँ, ज्वाइँ भन्नु मिल्दैन नि।
ल त। अब तिनीहरूलाई छुटाएर पनि जसरी भए पनि सजाय दिएर छुटाउनु त पऱ्यो नि त, यस्तो आफ्नो मान्छे हो आफन्त हो भनेर त्यसले अब चिन्नु पऱ्यो नि त।
सजाय चाहिँ कस्तो खालको, सजाय चाहिँ कस्तो खालको दिनु?
अब यहाँ लिएर अब सजाय अब दर धुलाइदिनु पऱ्यो। अब हजुर,
धुलाइदिनु पर्यो? लुगा धुलाइदिने कि राम धुलाइदिने कि?
हामी आफै धुलाइदिन्छौँ नि, यताकोले भेला भएर बनाइहाल्छौँ नि मजाले।
राम धुलाई हनुमान फुलाई त हुँदैन। भरे त्यो डरले आउँदैन होला
अब त्यस्तै गर्ने बेला भइरहेको
त्यस्तो भन्नु हुँदैन क्या अहिले, त्यस्तो भन्नु हुँदैन।
नि त, अन्त भरे डराएर आउँदैन नि त होइन? तर होइन यस्तो हो, अब उनीहरू लुकेर त कहीँ जान पनि सक्दैन। पहिलो कुरो मिडियामा आइसकेको कुरो होइन, मिडिया र प्रहरी प्रशासन दुवैबाट खोजी कार्य भइरहेको छ, तपाईँहरू चिन्ता नगर्नु होला होइन।
गइरहेको छ, तर अहिलेसम्म खोइ खोजेर निकाल्नु सकेको छैन। अब तपाईँहरूले अब मिडिया लाएपछि अब जसरी पनि बाध्यताले चाँडोभन्दा चाँडो अब निकालिदिनु पऱ्यो तपाईँहरूले।
तर यो बच्चा होइन, यो हेर्नु नि, यो बच्चा यी सानो बच्चा, के नाम हो कान्छा तिम्रो? कौशल हो। ए अनि कौशल हेर्नु न, ए कौशल भन्ने यी यति सानो बाबु छ होइन, तर उसको आमाले छोडेर गयो, के गर्ने? मामु कहाँ जानुभयो थाहा छ? कहाँ? इन्डिया जानुभयो अरे, त्यसो भन्दैछ यस्तो। तर के अरे सुन्नु न, उसको आमा कहिले खोज्दैन कि क्या हो? त्यति माया गर्दैन कि आमासँग?
आमा खोज्नुभन्दा पनि भान्जा चाहिँ मैसँग बस्छन् होइन।
यो नानी यहीँ बसेको हो नि त सानैदेखि।
अहिले भन्दा नि पहिलेदेखि नै पढ्नको लागि झारेको वैशाखदेखि हो।
ए
अनि नन्दा चाहिँ अब मासतिर दुःख गर्नुहुन्छ, अब पहाडको ठाउँ होइन, अनि दुःख गर्नुहुन्छ।
अँ
भान्जालाई यतै बसेर पढ्दा के भयो त, तपाईँहरूले खर्च गरिहाल्नुहुन्छ होइन भनेर मैले यहाँ राखेको भान्जा।
अँ
तर फ्री भएको छ भाउजू, तपाईँले यहाँ नानी राखिकन मलाई डुल्न भएको छ भन्नुहुन्छ। तर डुल्न त डुल्न अर्कैतिर डुल्न जानु हुँदो रहेछ।
सजिलो पो बनाइदिनु भएछ, सजिलो पो बनाइदिनु भएछ त।
तर सजिलो त लास्टै सजिलो भएको रहेछ।
ल बर्बाद भइगयो नि यार।
अब यति सानो नानी मलाई झगडा गरेको गर्छ कहिलेकाहीँ होइन, मम्मी खोजिराखेको हुन्छ रातभरि, मम्मी कहिले खोज्छ, तपाईँ जहाँ हुनुहुन्छ आइदिनु होला नन्दजी भन्न चाहन्छु।
अँ त्यो ट्यापेलाई छोडेर भन्नु,
त्यसलाई छोडेर त्यो ट्यापेलाई कहाँ छोड्नुहुन्छ उतै छोडेर उसकै ठाउँमा होस्।
उसकै ठाउँमा होस् होइन। अँ ज्वाइँले स्वीकार्दैन होला।
ज्वाइँले जबरजस्ती त हामी भिडाउँदै भिडाउँदिनौँ होइन, उहाँको इच्छाको कुरा हो।
अँ
तर जे जति लाग्छ मलाई स्वीकार्नुहुन्छ जस्तो लाग्छ।
ए ए यो ऊ कसले फोन गर्यो तपाईँलाई?
उहाँको माया गर्दाखेरि चाहिँ मलाई मेरो श्रीमानले गर्नु।
ऊ My love लेख्नु भएको रहेछ। तपाईँ उता गएर पढ्नु ल। ए बोल्नु, तपाईँको माई लभसँग बोल्नु, म यहाँ दिदीसँग बोल्छु। आउनु न यता, आउनु न, यहाँ आउनु न। के नाम हो तपाईँको चाहिँ?
मेरो विमला लामिछाने हो,
विमला लामिछाने। के पर्ने तपाईँको?
मेरो बुहारी,
ए तपाईँको बुहारी? ए तपाईँको चाहिँ कुन भाइ बुहारी कि?
मेरो बडाको छोरा हो त। यता चाहिँ हजुर, यता चाहिँ मेरो मामा ससुराको छोरी नन्द हो।
भाइ भइहाल्यो। ए भनेपछि दुईतिरबाट साइनो भयो होइन तपाईँको।
हजुर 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 हजुर,
अब यता सुन्नु न, अलि अलि यता आउनु न, अलि यता आउनु न। तपाईँको होइन के अरे अब नन्द भन्ने पनि भयो, बुहारी भने नि भयो होइन, हुनु त कमला। तपाईँसँग कहिले यसो नजिक भएर कुराकानी भएन कोही?
त्यस्तो थिएन।
त्यो भान्जाले चाहिँ कुरा गर्दै गर्दैन थियो?
त्यो भान्जा त भान्जा भनेको पनि मेरो थोरै थोरै नातै हो, मेरो दिदीको छोरा पर्छ।
अँ
त्यो पहिलेदेखि कि त्यो ट्यापे भन्दा बहुत ट्यापे त्यो मान्छे हो। पहिले पनि हाम्रो हजुर महा ट्यापे हो त्यो, सानो थोरै तिनो ट्यापे होइन क्या, त्यसको कपालै हेराइ त नि।
ए ट्यापे त होइन, महा ट्यापे पो। त्यस्तोलाई के देखेर गयो त?
र त हाम्रो बहिनीले अब बुहारीले, बहिनी पनि हो बुहारी पनि हो होइन, के देखेर जानुभयो।
अँ अँ अँ
तर जतिसुकै म चाहिँ के भन्छु भने सकेसम्म त बहिनीले एकचोटि त बुद्धि बिगारो बिगारो, तर एकचोटि बुद्धि एकचोटि भित्र नर्मल तरिकाले सोचेर भए पनि फर्केर आओस् होइन, भोलि उसको पनि जिन्दगी बर्बाद हुन्छ।
अँ अँ
अब थाहा पाए उसले थाहा पाएन होला एकचोटि, अब उसको बुद्धि के भयो उसको। अब पहिले मेरो बिहे गर्दाखेरि पनि अब नजिक नजिकै थियो यो बहिनीहरूको घर र हाम्रो घर, तर त्यस्तो अहिलेसम्म हामीले थाहा चाहिँ नपाएको।
अब के गरे राम्रो होला नि?
अब के गरे राम्रो भन्दा पनि अब बालखा नानी छ, भाइ छ होइन, त्यो भाइकै मायाले उनीहरू त जिन्दगी जसरी बिताउँछन् बिताउँछन्, त्यो बच्चाको भविष्य सोचेर भए पनि एकचोटि
अब उहाँले भोलि अर्को बिहे गर्नु होला होइन, अब ऊ त गइसक्यो, त्यो बच्चाको त बिजोग भयो।
हो त बच्चाको बिजोग भयो, बच्चाको भविष्य सोचेर भए पनि जहाँ हुनुहुन्छ बहिनी जसरी पनि एकचोटि सम्पर्कमा आएर चाहिँ आइदिनु होला। के गर्ने ठिकै छ, उहाँहरू नै विचार गरेर उसलाई त्यत्तिकै इच्छै छ मनै छ भने पनि एकचोटि आएर यो भाइको हजुर
डिभोर्स त गर्नु पऱ्यो नि त, नत्र अब उसले बिहे गर्नु पनि पाउँदैन।
चाहे डिभोर्स होस् चाहे त बहिनीले अब एकचोटि बुद्धि बिगार्छु बिगारिहालेँ म स्वीकार्छु भने पनि ठिकै छ, हामी यो भाइलाई जे पनि गर्न सक्छौँ होइन, सम्झाउन सक्छौँ, ठाउँ छ, सम्झाउने ठाउँ छ, हामीले भनेको उसले मान्छ।
अँ सम्झाउन सकिन्छ, ठाउँ छ। अँ
अहिलेसम्म ऊ रुएर हिँडेको छ,
हजुर हजुर हजुर। बिचरा गीत पनि कस्तो मार्मिक।
कति रुएको छ भनेर उसकै मनमा थाहा छ होइन, त्यो बच्चा कति रुएको छ बिचरा, यो माइजू हो, कति पीडा दिएको छ उसलाई, कति टर्चर दिएको छ।
हजुर अँ अँ माइ अँ
अनि अब त्यसरी गर्नुभन्दा मेरो चाहिँ सोचाइ चाहिँ भन्छु, मेरो बुहारी पनि हो नन्द पनि हो, एकचोटि सबैको बिर्सेर यो बच्चालाई सोचेर पनि एकचोटि आइदिनु होला भन्छु म।
त्यो ट्यापेसँग के देखेर गएको क्या, अचम्म लाग्दो है।
यो जुन त यो भाइले चाहिँ आशिकै कि नाम चाहिँ के हो, पहिले पनि बिहे गरेको थियो एउटा, यसरी नै गरेर त उसले हेर्दै नहेरेर छोडेर अन्त्य बिहे गरेको छ।
अँ ए त्यो केटीले अनि त्यो थाहा पाइ थाहा पाइ पनि किन गएको होला फेरि है?
हजुर, केटीले अहिले चाहिँ राम्रै घरबार छ। त्यही त अब कसरी गयो, अब अलिकति खोइ अब घरमै भाइ पनि घरमै हुँदा हुँदा अब यहाँकै हाम्रै देवर बाबुसँगै जानुभएको रहेछ मासतिर, जुन जेठुसँग जाँदाखेरि अब एकपल्ट फोन गर्दाखेरि यहाँ छु भन्ने त्यहाँ छु भन्ने, अनि हामी सबैतिर गऱ्यौँ। तुरन्त मैले त्यहाँ लगेर इलाकामा एउटा फोटो साइज लगेर होलिया पनि दिएँ, र पनि कहीँ पत्ता लागेन।
हजुर हजुर हजुर।
भोलिपल्ट भाइलाई फोन गरेर भनेछ मैले यसरी नखोज्नु भनेर। एउटा नाता पनि हो, अब जसै पनि एउटा छोरी मान्छे हो।
अब नखोज्ने नखोज्ने कसरी त?
अब उहाँ त ल गयो गयो सक्यो होइन, अब उहाँले त अर्को बिहे गर्नु त पाउँदैन, बिहे दर्तै हुँदैन, के गर्ने?
हजुर सक्यो। अब बिहेमा बिहे दर्तै पनि हुँदैन फेरि। अब उसले अहिलेसम्म कमाएर त्यसलाई पनि पालिरहेको रहेछ नि त होइन। यो भाइले त अब दुःख गरेर बिचरा घरमा बुढी छ, छोरा छ मेरो, अब यहाँ ससुरालमा छोरा राखेर पढाएको छ उसले, मेरो बुढी भएर हजारौँ उसले दुःख गरेर पैसा पठाएको थियो नि, त्यो पैसा पनि त कता कता छ, के के लगानी गरेको छ, सुनहरू पनि हालिदिएको छ त बुहारीलाई होइन भाइले सुनहरू
अँ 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 ए सुन कति किनिदिएको छ भाइ?
आधी तोला छ।
आज तोला सुनहरू पनि।
नेपालमै अब त्यो ज्यामी कामसाम गरेर के के गरेर होइन।
हजुर हो, ज्यामी काम गरेर बिचरा बुढी भएर कति दुःख गरेर गरेको छ र त्यही माया सम्झेर होस् चाहे बच्चालाई सोचेर होस्, जसरी भए पनि
अँ अँ तर तपाईँको बुहारीले नबुझेन क्या यस्तो कुरा है?
बुहारीले बुझिनन्,
अनि गए पनि अलिकति हुने खाने अथवा हेर्ने टाइपले ल राम्रैसँग गएछ दुःख पाउँदिनँ आओस् डिभोर्स गरोस् भन्ने कुरा आउँथ्यो होइन।
त्यो हुन्थ्यो।
तर यो ट्यापे
अब बहिनी त्यस्तो खालको थिएन, हुनुहुन्न थियो होइन। त्यो अब बाटो त्यो ट्यापेले नै बा के मोड पारो बा के गरेर पनि फसाउन पनि त्यो पनि फसाउन सक्छ नि।
मोहनी त लगाएन, दन्ते मोहनी लाउने खालको हो कि होइन?
त्यही कारणले गर्दाखेरि बहिनीले एकचोटि यो जसरी पनि यो भिडियो हेरेर सम्पर्कमा आएर एकचोटि चाहिँ आइदिनु नै भन्छु म चाहिँ। यो बच्चाको भविष्य हेरेर पनि आइदिनु।
त भोलि दुःख चाहिँ दुःख पाउँछ है फेरि।
दुःख चाहिँ लास्टै दुःख पाउँछ, अहिले नै कति दुःख पाइरहेछन् क्या उसले पछुताइरहेको छन् होला भित्रभित्र जस्तो लाग्छ क्या मलाई, उसको हेरेर र उसको अवस्था हेरेर त बहिनीलाई हेरेर के धेरै मलाई दुःख चाहिँ पाउनु नै भएको छ जस्तो लाग्छ।
ठिकै छ। दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गरी हाम्रो कमलाजीसँग पुर्याइदिनु होला। र उहाँहरूको कुरा के आयो भने कमलाजी यदि तपाईँ फर्केर आउन चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि ठाउँ छ भन्ने खालको कुरा उहाँहरूबाट आइसकेपछि तपाईँ छलफलमा आउनुभयो भने यसको निष्कर्ष चाँडै निस्किने हामीले देख्यौँ। तर तपाईँ यसरी नै लुकेर भागेर जित्छु भन्नुहुन्छ भने चाहिँ तपाईँको ठुलो मूर्खता हो। हाम्रो भिडियोहरू हेर्नुहोला, हामीले रङ्गे हातहरू कति पक्रेका छौँ, त्यतिखेर प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै पनि लिएर आएका छौँ। त्यतिखेरको माहौल अर्कै हुन्छ। बरु तपाईँले डाइरेक्ट हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुभयो र छलफल गरिदिनु, दाजु म यस्तो यस्तो चाहन्छु भनेर हामीलाई फोन गरिदिनु भयो भने चाहिँ सबैभन्दा राम्रो उत्तम उपाय म तपाईँलाई भन्न चाहन्छु होइन। नभए म यसरी नै लुक्छु भनेर चाहिँ नसोच्नु, तपाईँले छलफलमा त आउनै पर्छ, किनभने बाध्यता छ। अब उहाँको जिन्दगीको सवाल छ, अब उहाँले न अर्को बिहे गर्न पाउनुभयो न के गर्नु, न आफ्नो केही गर्न पाउनु भएन के उहाँले। अब तपाईँ पो अब कोसँग जानुभयो के हो, आफ्नो ठाउँमा होला मोजमा होला, तर उहाँले यो पाउनु भएन नि त। उहाँले पनि त तपाईँ अर्कोसँग जानु पाउनुहुन्छ भने उहाँले पनि त अर्को ल्याउनु पाउनु पऱ्यो नि त, पहिलो कुरो त। तर उहाँले अर्को ल्याउनु पनि पाउनु भएन के, हो किन भन्नु त?
हजुर पाएन त यो भाइले त, यो भाइले पनि पाएन र यो बच्चाको भविष्य पनि राम्रो भएन के अब।
पाएन नि त। अब बच्चाको भविष्य त अब हेर्नु दिदी, आफ्नो आमाले कुटेको र अरूले माया गरेको मिल्दैन, यो त साँचो कुरा हो होइन।
हजुर हजुर मिल्दैन त। हजुर अब माइजूले यत्रो स्याहार गरिरहेछ, त्यही पनि रातारात उसलाई टर्चर गरिरहेछ, मेरो मम्मी मेरो मम्मी भनिरहेछ। त्यो अवस्थामा उसको पनि त पीडा हो होइन, सबैलाई पीडा, हामी पनि आमा भएको मान्छे हो, हाम्रो बच्चाले थोरै रुँदाखेरि हामीलाई कति पीडा हुन्छ त।
हजुर हजुर,
त्यो बहिनीले चाहिँ किन त्यो पीडा सोच्नु भएन क्या,
नसोच्ने टाइपको रहेछ है त्यो।
नसोच्ने त्यस्तो थिएन, तर कसरी सोच्नु भयो त हामीलाई थाहा भएन क्या।
यस्तो के अब आफ्नो भविष्य के होला, डामाडोल भोलि गएर चाहिँ अब यस्तो मान्छेसँग म गएपछि मेरो जिन्दगी के होला भन्ने सोच्नु भएन है।
त्यो सोच्नु भएन बहिनीले, सोच्नु भएन, तर भोलि गएर धेरै पछि चाहिँ लाग्छ बहिनीलाई के।
हजुर, भान्जा त राई रहेछ होइन?
उहाँ चाहिँ अब राईले चाहिँ बिहे गरेको, तर विश्वकर्मै हाम्रै जात हो, विश्वकर्माको छोरी चाहिँ राईले बिहे गरेको कारणले उहाँ हजुर राई हो, हजुर राई, हजुर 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 इन्टरकास्ट बिहे गरेर चाहिँ राई
राई भइहाल्यो नि, अन्तर्जातीय विवाह गर्नुभएको छ होइन? के नाम पो अरे भान्जाको त?
आसिके
आसिके
आशिके।
आसिके राई।
नामै आशिक रहेछ अनि, एकदम आशिके होइन?
ढ्याङ्ग्रे चाहिँ हाम्रो प्रष्ट ढ्याङ्ग्रे भनेर मैले पनि थाहा थिएन अस्ति भाइले आसिकेले लगो बुहारी भनेपछि मैले पनि नचिनेको, तर को रहेछ भने हजुर ढ्याङ्ग्रे भनेपछि चिने क्या।
ए अँ,
त्यो ढ्याङ्ग्रे त भन्न सुहाउने त उसको फेसैले देखाइहाल्छ क्या, फेसैले देखाइहाल्छ।
ए वास्तव, ए अँ, अनुहारै ढ्याङ्ग्रो जस्तो छ क्या?
अनुहार त त्यसको त के हो के हो। अब उसले पनि सोध्छ हो, यो भिडियो हेरेर दिदीले मलाई यसो भनी होइन, यसरी नराम्रो गरी अब यो ठुलो भएर यस्तो गरी यस्तो सोचेर बोली भनेर सोध्थ्यो हो, तर उसलाई मैले भनेको होइन नि त, ऊ पनि हजुर उसको व्यवहार र बेहोराले गर्दाखेरि त बाध्यता पर्छ क्या त्यो भन्नलाई।
अँ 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 अँ, उसको व्यवहार, उसको बेहोरा हो क्या।
अब अहिलेसम्म हामीले त त्यस्तो गरेको थिएन नि त उसलाई पनि होइन, पहिले पनि त्यस्तो गरेर हिँड्यो र पनि ठिकै छ, छोरा 10 वर्षको छ, अब त दिदीले उसको मम्मीले अब यताउता गरिरहेछन्, हेरिरहेको छन्।
त्यही त। अब माइजू भन्ने बित्तिकै त अलिकति सम्मान गरेर।
अब माइजू भान्जा त त्यस्तो उसले लु थिएन, उसको बुढी गइसकेको हो त, उसले पनि त त्यस्तै खालको पनि त भेट्थ्यो होला नि त, माइजूलाई नै लानुपर्ने अब व्यवहार गर्नुपर्ने त उसलाई आवश्यकता थिएन नि त।
हजुर, अँ हो, त्यो त अलिकति पशुभन्दा पनि पशु जतिकै भयो नि होइन, नाता गोता नदेख्ने, आफन्त नचिन्ने होइन, त्यो त पशुहरूले मात्रै चिन्दैन होइन।
हजुर हजुर पशुभन्दा पनि हजुर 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 पशुहरूले चिन्दैन, तर पशुभन्दा पनि अपपशु चाहिँ तिनीहरू भइदियो क्या।
एउटा पशुमा त नि दिदी, जनावरले पनि आफ्नो बालबच्चा माया गर्छ क्या, छोडेर जाँदैन क्या, होइन?
हजुर हजुर, माया गर्छ, जाँदैनन्। हजुर,
तर तपाईँको भाउ के अरे बुहारी त त्योभन्दा पनि कठोर।
बुहारीले छोडेर गइन्, तर छोडेर गइन् के सोचेर गइन्, तर अहिले के सोचिराखेको होला नि, तर अझै पनि सोच्नु होला के, अझै पनि सोच्नु होला मैले के सोचेर यो तरिका भयो र मेरो बच्चालाई र मेरो श्रीमानलाई कुन तरिकाले मैले यो सोच लिएँ भनेर चाहिँ सोच्नु नै हुन्छ होला बहिनीले पनि। म सोच्नु हजुर सोचेर मलाई एकचोटि चाहिँ लाग्छ कि यसरी भनेर यति धेरै तडपेर भाइ बसेको देखिसकेपछि उसले सोच्दो हो मैले गल्ती गरेको रहेछु भनेर एकचोटि कन्ट्याक्टमा आएर चाहिँ मैले गल्ती गरेँ भनेर आएछ भने ठिक छ भाइ हाम्रो हो, जेसुकै भए पनि यो हजुर हामी सम्झाउन सक्छौँ।
सोचेर बरु आओस्, आएकै राम्रो क्या। सम्झाउन सक्छौँ यो छोरा बच्चाको अनुहार देखेर भने होइन।
हजुर हजुर हजुर, सम्झाउन सक्छौँ हामी।
भनेपछि ऊ फर्केर, कमला फर्केर आई भने ठाउँ छ, अप्सन छ।
हजुर हजुर हजुर, अप्सन छ, ठाउँ छ। अब मान्छेको यस्तै हो, अब ठाउँ ठाउँमा हजारौँ गल्ती हुन्छ, अब घटना घटेर पनि त गर्नै पर्छ, ल्याउनै पर्छ होइन।
हो हो हो, राम्रैसँगले बसेको छ नि त घटनापछि पनि मान्छेहरू होइन।
अब बच्चालाई सोचेर बच्चालाई देखिरहेको हजुर बसिरहेछन्, तर भाइलाई पनि हामी सम्झाउन सक्छौँ।
हजुर,
अब यस्तो यस्तो भयो, यसरी भयो, भाइले नसक्ला, एकचोटिको पीडामा छ, उसले सम्झाएर म स्वीकार्छु भन्न नसक्ला, तर हामी बिस्तारै सम्झाएर भए पनि त्यो बच्चाको भविष्य हेरेर भए पनि
सम्झाउनु हजुर। यो कुरा चाहिँ तपाईँको बुहारीले बुझिन् भने आउँछिन् होला है।
हजुर हजुर यो कुरा बुझ्नुभयो भने जसरी पनि आउनु होला भन्छौँ हामी चाहिँ।
है ठिकै छ। दर्शक बहिनी, यहाँ उहाँको श्रीमती कमला विक पक्कै पनि यो भिडियो तपाईँले देख्नुभयो भने एकचोटि सम्झिनुहोस्, तपाईँको जिन्दगी डामाडोल हुँदैछ कि कतै, भोलि गएर दुःख पाइन्छ कि होइन। यति सानो बच्चा छ होइन, यहाँ बच्चालाई देखाउनु होला। यहाँ आऊ त बाबु, यहाँ आउनु त, यहाँ ए हेर्नु, यति राम्रो बच्चा छ, यस्तो ज्ञानी छ होइन, यति ज्ञानी छ। के नाम अरे कान्छा? कौशल नि। मम्मी कहाँ जानुभयो अरे?
इन्डिया।
इन्डिया जानु भन्छ। कसले सिकाएको यो चाहिँ?
रोइरहेको थियो, अब कसैले भनिदियो होला नि, अब इन्डियातिर कमाउन गएको छ भनेर भनिदिएको छ क्या।
अब कुरा गर्दा गर्दै इन्डिया पुग्यो अरे भनेको।
ए ल ल, ऊ यहाँ गएर बस्नु ल, ऊ त्यहाँ ल। कस्तो ज्ञानी छ। अब यस्तो बच्चा छोडेर कति कति वर्ष पुग्यो अरे?
5 वर्ष पुग्न।
तपाईँको श्रीमतीले पक्कै पनि यो भिडियो हेरिन् भने र उहाँले सम्पर्क गरिन् भने तपाईँ के भन्नुहुन्छ उहाँलाई? अब बस्ने नबस्ने के कसो?
अनि एकखेप जसरी भए पनि भेट गरोस् होइन, मलाई म एकखेप हेर्न चाहन्छु, जुनै हालतमा पनि म हेर्न चाहन्छु। म धेरै नै धेरै पीडित भइरहेको छु अहिले। मलाई अहिले धेरै भन्दा पनि अब 3 रात भइसक्यो, 3 रात भयो, 3-4 दिन भइसक्यो, ए आज 5 दिन भइसक्यो, निन्द्रा नै लागेको छैन। खाना खायो एकैछिनमा पेट घटिहाल्छ, के गर्ने, मायाले होला।